यथार्थ उहाँलाई थाहा छ, सङ्गम हुन मिलन हुन गाह्रो छ, तर पनि उहाँले माया मार्न सक्नु, हार त मान्नु भएको छैन है। एउटा झिनो आश लिएर बाँचिरहनु भएको छ। उहाँहरूको सङ्गम हुन साँच्चै नै गाह्रो छ, तर पनि उहाँहरूको सङ्गम हुन साँच्चै नै गाह्रो छ, तर पनि उहाँ त्यो यथार्थ उहाँलाई थाहा छ, सङ्गम हुन मिलन हुन गाह्रो छ, तर पनि उहाँले माया मार्न सक्नु भएको छैन। स्वीकार छ उहाँलाई यदि बिछोड भए पनि, तर उहाँ माया भने उहाँको माया अमर छ, सधैँभरि गरि नै रहनुहुनेछ। र अर्को जुनीमा सायद हाम्रो कामना, यदि उहाँहरू यस जुनीमा एक हुन सक्नु भएन भने कम्तीमा अर्को जुनीमा एक गराइदिनु हुन भगवान्लाई हाम्रो पनि प्रार्थना छ। उहाँको माया असीमित निस्वार्थ छ। बार बार उहाँलाई सम्झिनुहुन्छ, तथापि उहाँ त्यो पनि झिनो आश छ, बा फर्केर आउँछ कि भनेर। भर्सक उहाँहरू एक भइदिए यही जुनीमा हामीलाई पनि आनन्द मिल्ने थियो है। तर सायद उहाँहरू एक हुन सक्नुहुन्छ हुँदैन त्यो हामीलाई भन्न हामीले पनि सकेका छैनौँ। तर उहाँको जुन यो जुन पवित्र माया छ होइन, एकदमै सम्मानयोग्य छ। यो विरलै हुन्छ अहिलेको जेनेरेसनमा। अनि उहाँ चाहिँ हुनुहुन्छ अस्ट्रेलियामा र उहाँको यति धेरै माया गर्ने मान्छे उहाँ चाहिँ हुनुहुन्छ दुबईमा। उहाँलाई हामीले सरप्राइज गरेको थियौँ र यो पत्र उहाँलाई सुनाइराख्दाखेरि उहाँ पनि आँखाभरि आँसु मात्रै नभएर उहाँ धेरै नै रुनुभयो होइन। र मलाई लाग्यो उहाँहरू एकअर्कालाई हृदयबाट एकदमै धेरै माया गर्नुहुन्छ, तर केही सायद सामाजिक कुरा या केही पारिवारिक कुरा या केही कुराले गर्दा सायद एक अर्काको हुन सक्नु भएको छैन। तर दुवैजनाले एक अर्कालाई एकदमै धेरै माया, एकदमै रेस्पेक्ट गर्नुहुन्छ, बस एक हुन सक्नु भएको छैन। एउटा अपुरो कथा, एउटा अपुरो प्रेम कथा, तर भएछ भने वर्ष पुरा भएको हेर्न पाऊँ, हाम्रो पनि यही प्रार्थना, हाम्रो पनि यही चाहना।